यद्यपि यसरी कक्षा कोठाभित्र पस्नु ठिक थियो या थिएन, नियम र कानुनले दिन्छ या दिँदैन त्यो हामी जान्दैनौँ, तर यहाँ भइरहेको यस्तो किसिमको स्कुलको हालत यही नै छ भनेर भन्नुभएको छ।
होइन सर, पहिलादेखि यो मनहरवा पऱ्यो, गौशाला नगरपालिकाको 7 नम्बर वार्ड मनहरवा टोल पर्छ।
रेकर्ड देखाइदिउँ हजुरलाई। मर्मत समार भएको छैन, त्यस कारणले गर्दा बच्चा यसरी पढाउन बाध्य भएको छ। कति पर्सेन्ट मतले जित्नु भएको छ?
यो गाउँबाट 75% मतले यहाँको
तर यहाँ फर्केर आउनु भएको छैन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्ने र कहाँ कहाँ पुर्याउने हो यो भिडियोलाई तपाईँको हातमा, किनभने
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। बदलिनु छ हामी, बदल्नु छ समाज, एक राष्ट्र आवाजको साथमा यो हो कार्यक्रम बुलन्द आवाज। नमस्कार दर्शकवृन्द, म तपाईँहरूको मनको आवाज राजन नेपाल आज भने एक फरक विषयमा उपस्थित भएको छु। सदा चाहिँ अलग अलग विषयमा उठान गर्दै आएको बुलन्द आवाजले आज बिल्कुलै फरक विषयमा उठान गर्न लागेको छ। हो, आज हामी महोत्तरी जिल्लामा आइपुगेका छौँ। एउटा त्यस्तो विद्यालय जुन विद्यालयमा एउटा बोर्डसम्म पनि छैन। विद्यालयको केही दृश्य देखाउन जाँदैछौँ। यहाँनिर यो देखिरहनु भएको छ, यहाँ अगाडिको विद्यालय हो र यो विद्यालयमा बोर्ड पनि छैन। र अझ अर्को एउटा दृश्य, स्कुलको बाहिरपट्टि यसरी गाई बाख्रा भैँसी बाँधिएको छ। यहाँनिर यो स्कुलको प्राङ्गण यहाँलाई देख्न सकिन्छ, तपाईँले देखिरहनु भएको छ यो स्कुलको प्राङ्गण हो, तर स्कुलको बाहिर ठिक गेट बाहिर चाहिँ यसरी भैँसीहरू बाँधिएको छ। यो किसिमको समस्या पनि यहाँ अर्को छ। त्योभन्दा पनि अझ जटिल कुरा चाहिँ हामी भित्र पढिरहेका बच्चाहरूलाई देखाउन जाँदैछौँ।
विद्यालय चाहिँ कमजोर।
यद्यपि यसरी कक्षा कोठाभित्र पस्नु ठिक थियो या थिएन, नियम र कानुनले दिन्छ या दिँदैन त्यो हामी जान्दैनौँ, तर यहाँ भइरहेको यस्तो किसिमको गतिविधि देखिरहँदा यहाँको स्थानीय सरकार या यहाँका जनप्रतिनिधिहरू के गरेर बसिरहेका छन् भन्ने एउटा प्रश्न चिन्ह उभिन्छ। त्यसैले विद्यालयको त्यो सिन देखाउन जाँदैछौँ जहाँ विद्यार्थी भाइ बहिनीहरू पढिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू बिल्कुलै यसरी बसिरहेका छन्। र म्याम, तपाईँसँग हामी केही कुरा गर्न सक्छौँ? थोरै यता आउनुहोस् न। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
है, तपाईँ यहाँको शिक्षिका हुनुहुन्छ।
हजुर,
कति वर्ष भयो तपाईँले पढाउन लागेको?
अहिले 13 वर्ष हुँदैछ।
13 वर्ष भयो। यो 13 वर्ष अगाडि यो स्कुल यस्तै थियो या केही फरक थियो?
होइन, परिवर्तन भएछ।
परिवर्तन भएको छ। र अहिले बच्चाहरू तपाईँले यता भुइँमा पनि राख्नु भएको छ र यता अलग पनि राख्नु भएको छ। यो यस्तो गर्नुको पछाडि स्कुल व्यवस्थापनले नदिएको हो या के हो, थोरै बताइदिनुहोस् न।
दिएको होइन, मैले कतिचोटि भनिसकेँ अनि यहाँले उपलब्ध गराएको छैन।
हजुर हजुर, म तपाईँसँग एकछिनमा कुरा गर्छु बाहिर, किनकि बच्चाहरूलाई डिस्टर्ब हुन्छ। भाइ बहिनीहरू, तिमीहरू नेपाली भाषा बुझ्छौ? मैले बोल्दा बुझ्छौ? बुझ्दैन। कुन भाषामा बोल्छौ? मैथिली बोल्छौ। उहाँहरूलाई अर्को एकजना दोभाषीको हामीलाई आवश्यकता पर्यो। कहिलेदेखि यसरी यो बच्चाहरू यहाँ बसिरहेको छ त्यो चाहिँ बताइदिनुहोस् न।
भर्खरैदेखि।
तपाईँको पहिला नाम बताइदिनु न, परिचय।
मेरो नाम चाहिँ जयमाला यादव, म चाहिँ बाल विकासको शिक्षिका।
जयमाला यादवजी हुनुहुन्छ, बाल विकासको शिक्षक हुनुहुन्छ। कहिलेदेखि यसरी बच्चाहरू भुइँमा बसेर एकदमै दयनीय अवस्थामा, यो देखाउनुहोस् त यो पुरै सिमेन्टमा।
होइन सर, बसे त अस्ति पनि यो थियो, राति चोरियो।
हजुर
राति यस्तो थियो बस्न बच्चाहरूको, अनि राति चोरेर लग्यो।
हजुर, राति यहाँ चोर आएर चोरेर लग्यो।
अरू तला छैन त्यसमा। अनि
तपाईँहरूले म्यानेज गरेर एक ठाउँमा राखेर पनि त बच्चाहरूलाई पढाउन सकिन्थ्यो, एउटा दयनीय हिसाब किताबको छ। हामी दोभाषीसँग केही कुरा गर्न चाहन्थ्यौँ, कोही एकजनासँग कुरा गर्छौँ, फेरि हामी आउनेछौँ, बच्चाहरूलाई डिस्टर्ब हुन्छ। दर्शकवृन्द, हामी यति बेला यहाँका एकजना स्थानीय साथी हामीले भेटाएका छौँ र केही कुराकानी उहाँसँग गर्छौँ यो बच्चाहरूको बारेमा। उहाँले के कति जानकारी दिनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, के को बारेमा?
पहिला आफ्नो परिचय दिनु न, यहाँको हामीले बच्चाहरूको बारेमा केही कुरा सोध्न चाहेको।
हाम्रो नाम विश्वेश्वर शाह भयो।
हजुर
हाम्रो गौशाला नगरपालिकाको 7 नम्बर वार्ड पर्छ।
हजुर,
यही टोलमा घर छ हाम्रो। अनि
तपाईँको यही नै टोल पर्छ।
हजुर, यही टोलमा घर।
यो बच्चाहरू जुन अहिले यसरी भुइँमा बसिरहेको छ, यो दृश्य देखिरहँदा चाहिँ यो कहिलेबाट यसरी बच्चाहरू यो भुइँमै बसेर पढाइ गरिरहेको छ?
यो कम्तीमा 15-20 वर्षदेखि यस्तैको यस्तै छ।
15-20 वर्षदेखि। दर्शकवृन्द नोट गर्नुहोला, 15-20 वर्षदेखि यहाँको हालत यस्तो छ। यहाँको ठाउँको नाम भनिदिनु त।
यो मनहरवा परेको गौशाला नगरपालिकाको 7 नम्बर वार्ड मनहरवा टोल पर्छ,
गौशाला नगरपालिका, महोत्तरी जिल्ला, गौशाला नगरपालिका, वडा नम्बर 7, त्यहाँ मनहरवा टोलमा रहेको एउटा स्कुल, जुन स्कुलमा स्कुलको बोर्ड पनि छैन र बच्चाहरू भैँमै बसेर पढ्न बाध्य छन्।
जिल्ला महोत्तरी भयो, वडा नम्बर 7 मनहरवा टोल।
अब भने सिधा सरकारमाथि नै प्रश्न चिन्ह उभिएको छ, आखिर यहाँको स्थानीय सरकार के गरिरहेको छ? र त्यहाँ अघि म्यामले चाहिँ केही दिन अगाडि मात्रै चोरी भयो भन्ने कुरा पनि गर्नुभएको छ। त्यो बच्चाहरूसँग हामी केही कुरा गर्छौँ, उहाँ बच्चाहरूले भनेको कुरा हामीलाई बताइदिनुहोस् न है। हस्, भित्र जाउँ हामी, आउनु सर, थोरै बच्चाहरूसँग केही कुराकानी गरौँ। उहाँहरूलाई चाहिँ यो सोध्नु पर्यो, बाबु नानीहरू चाहिँ अब यहाँ कहिलेदेखि बसिरहेको छ भन्ने कुरा सोधिदिनु त।
तँ सब कहिया से पढे कि हेने?
ए यहाँ रात चोरा के कुन कुन लिगल, रात चोरा के यहाँ डरे न रहलो बड़का से रात ले गेल।
यस्तो पनि छ। अब यो घरमा ताल्चा साल्चा केही छैन, मान्छे यस्तो बस्ने सामानहरू पनि छ, चोरेर लगिदिन्छ।
यहाँको एहन सर यस्तो थियो कि थियो योभन्दा ठुलो दुईवटा थियो, राति नै कसले लगिदियो, चोरेर लगिदियो।
यो भन्दा धेरै ठुलो थियो यहाँको।
हस्, यहाँको जानकारीको लागि धन्यवाद। दर्शक, अब हामी यहाँका यसै वडाका वडा प्रतिनिधि पनि आउनु भएको छ र उहाँसँग पनि कुरा गर्ने तयारीमा छौँ। कारण यो भनेको एकदमै दयनीय अवस्था छ र यहाँ यद्यपि 100 ग्रुपका साथीहरू आउनु भएको छ, उहाँहरूले केही राहत लिएर आउनु भएको छ, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। के नाम भन्नुभयो सर?
गिरिराजमणि पोखरेल।
गिरिराजमणि पोखरेल। दर्शकवृन्द, भर्खरै मात्रै एउटा ट्विस्ट आएको छ, कथामा ट्विस्ट आएको छ। जुन क्षेत्रका शिक्षा मन्त्री जुन ठाउँबाट बिलङ गर्छ र त्यही ठाउँका बालबालिकाहरू भुइँमा बसेर, त्यो पनि सिमेन्टीको चिसोमा बसेर पढ्न बाध्य छन्। त्यति मात्रै नभएर त्यो स्कुलमा एउटा साइनबोर्डसम्म छैन। स्कुल हो या कुनै पार्टी हो या कुनै के हो त्यो भन्न एकदम अन्यौन भएको छ। र यहाँ वडाध्यक्ष पनि आइपुग्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्ने तयारीमा छौँ। र यसको साथमा थोरै क्यामेरा यता फोकस गरिदिनु होला। यति बेला 100 ग्रुपका साथीहरूले काठमाडौँदेखि
एउटा कलको पनि व्यवस्था छैन यहाँ।
के को व्यवस्था छैन, यता देखाइदिनु उहाँलाई।
कल जुन पानी खाने कल हुन्छ नि, त्यो पनि छैन।
पानी खाने के छैन भन्नुभयो?
पानी खाने कल जो हुन्छ नि, खाने पानीको, त्यो पनि छैन।
पानी खाने पानीको व्यवस्था पनि छैन होइन? शिक्षा मन्त्रीको नाम के अरे?
गिरिराजमणि पोखरेलजी हुनुहुन्छ।
गिरिराजमणि पोखरेल सर, तपाईँले कहाँबाट हेरिरहनु भएको भए यस विषयमा चाहिँ ध्यान दिनुहोला। हेर्नुहोस्, यी बच्चाहरूका भविष्यलाई हेरिदिनुहोस्। तपाईँ शिक्षा मन्त्री भएर केन्द्रमा बस्ने र यहाँ तपाईँको ठाउँमा यस्तो घटना के भन्ने? दर्शकवृन्द, एउटा यस्तो स्कुल, यो स्कुलको हालत हेरिरहँदा साँच्चै मन रोएको छ। आज हामी यद्यपि यो ठाउँमा हामी 100 ग्रुपको साथमा यहाँका लागि राहत वितरणका लागि आएका थियौँ, तर यस्तो किसिमको थोरै क्यामेरा यतापट्टि ल्याइदिनु होला। यस्तो किसिमको यो हालत एउटा स्कुल र त्यो पनि यस्तो किसिमको हालत र यस्तोमा पढ्न विवश छ बच्चाहरू, यो किसिमको हालत देखिरहँदा थोरै यतापट्टि देखाइदिनुहोस् त। र कक्षा 4सम्म पढाइ हुने, 4सम्म होइन, 4 क्लाससम्म पढाइ हुने हो,
4 क्लाससम्म पढाइ हुने, मास्टर दुईवटा मात्रै छ, मास्टर पनि छैन, शिक्षक पनि दुईवटा मात्रै छ यहाँ, दुईवटा शिक्षक मात्रै छ।
जम्मा दुईवटा शिक्षक छन्। 4 कक्षासम्म पढाइ हुने तर जम्मा 2जना शिक्षक हुनुहुन्छ। 4 कक्षासम्म पढाइ हुन्छ तर 2जना मात्रै।
4 कक्षासम्म पढाइ हुने, दुईजना शिक्षक मात्रै छ यहाँ। शिक्षकको लागि हामीहरू धेरै अनुरोध गरेको, कति वाडामा पनि भनेको, नगरपालिकामा भनेको, पठाइदिन्छु पठाइदिन्छु, थपिदिन्छु, केही छैन।
कहाँ छ, कहाँ? आखिर के गर्दैछ सरकार? के हुँदैछ यहाँ? के सुन्दैछौँ हामी? कति अजबको कुरा। 4 कक्षासम्म पढाइ हुने एउटा स्कुलमा 2जना शिक्षकहरू। हामी फेरि यता त्यही स्कुलको अर्को क्लासमा आइपुगेका छौँ। यहाँ टिचर पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। आफ्नो नाम बताइदिनु न।
नाम विष्णुदेव महतो।
विष्णुदेव महतो। सर, हजुरको नाम बताइदिनु।
रामकृपाल यादव।
रामकृपाल यादव। सर, यहाँ हामीले सुनेअनुसार अहिले भर्खरै हामीले थाहा पायौँ यहाँ दुईवटा दुईवटा क्लासलाई एकै ठाउँमा पढाउने गरिएको छ। यो चाहिँ किन होला सर?
भवनको अभावले गर्दा।
भवनको अभावले गर्दा। भवन यहाँ बनेको छैन,
भवन प्लस टिचर पनि,
भवन पनि छैन र टिचर पनि छैन। भनेपछि यहाँ यतापट्टि देखिएको, सर थोरै क्यामेरा यता देखाउनु, उतापट्टि देखिएको कति क्लास हो?
4 कक्षा,
4 क्लास। यो यतापट्टि देखिएको कति हो?
3 क्लास।
3 क्लास हो। यो उता पढाइएकोले यता डिस्टर्ब हुने र यता पढाइएकोले उता डिस्टर्ब हुने सम्भावना छ।
छ, सम्भावना होइन कि भइरहेकै छ,
बच्चाहरू चकचक गरेर बसिरहेको छ, भइरहेकै छ, पीडा छ, विडम्बना छ। तपाईँहरू आफ्नो तर्फबाट पनि यसरी पढाउन चाहनुहुन्न,
मुस्किलै हो, मुस्किल छ, मुस्किल।
मुस्किल छ, धेरै मुस्किल छ, र पनि पढाउनु पर्ने बाध्यता छ। र यही ठाउँबाट शिक्षा मन्त्री जितेर जानुभएको, त्यो पनि 75% भोट ल्याएर जितेर जानुभएको होइन, र उहाँले वास्ता नगरिएको भन्ने कुरो गुनासो छ।
हजुर हजुर, कोठा त छ, उसलाई मर्मत गरिदियो भने पर्याप्तै छ, तर मर्मत
मर्मत समार भएको छैन, त्यस कारणले गर्दा बच्चा यसरी पढाउन बाध्य भएको छ।
बनेको कोठामा पनि झ्याल ढोका लागेन, उता पनि अभावै छ, ऊ
बनेका कोठाहरू पनि अस्तव्यस्त छन्, भनेपछि झ्याल ढोका पनि लागेको छैन।
छैन। यसोपालि छ नि, उता हेर्नु न,
तपाईँ के भन्न चाहनुहुन्छ एउटा शिक्षक भएको नाताले? तपाईँ यहाँबाट जो जितेर जानुभएको छ या यहाँको लागि जसले हेर्नुपर्ने हो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
स्थानीय सरकार लगायत यहाँको सरकारवालाहरूले सबैले स्कुललाई हेर्नुपर्ने,
हजुर, यहाँ अहिलेसम्म कुनै मिडिया आइपुगेको छैन,
आउँछन् पटक पटक र हेरेर जान्छन्,
हेरेर जान्छ र केही हुनेवाला छैन।
भइरहेछ।
हस् सर, यहाँको जानकारीको लागि धन्यवाद सर। यहाँबाट कति पर्सेन्ट मतले जित्नु भएको छ?
75% मत आउनुभएछ उहाँको, यो गाउँबाट 75% मतले यहाँको आउनुभएको थियो।
कति पर्सेन्ट मतले जित्नु भएको छ? तर यहाँ फर्केर आउनु भएको छैन शिक्षा मन्त्री।
एकचोटि आएर हेर्नुभएको, यस्तो यस्तो गरिदिन्छु भनेर पठाइदिन्छु, तर केही गर्नु भएन।
अब भने हामीले यसै वडाका वडाध्यक्षज्यू पनि यहाँ आउनु भएको छ, उहाँसँग पनि केही कुराकानी गर्ने प्रसङ्गमा छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ सरलाई।
त्यो पहिला आफ्नो परिचय बताइदिनुहोस् न, तपाईँको नाम।
मेरो चाहिँ सल्लाह वडा नम्बर 7 को चाहिँ वडा अध्यक्ष हो सर।
हजुर,
भनौँ न पहिलादेखि चाहिँ धेरै हामी चाहिँ सुधार गरेको हो। पहिला चाहिँ केही पनि थिएन यहाँ, र वाल पनि थिएन, भवन पनि थिएन, तर अहिले हामी चाहिँ बनाएको हौँ चारैतिरबाट।
हजुर। यहाँ भर्खरै हामीले यहाँका स्थानीय बासिन्दाहरूसँग सोध्दै गर्दा पछिल्लो 15-20 वर्षदेखि यो स्कुलको हालत यही नै छ भनेर भन्नुभएको छ।
होइन होइन सर, पहिलादेखि चाहिँ यो दुईवटा थियो, दुईवटा थियो।
रेकर्ड देखाइदिउँ हजुरलाई, रेकर्ड देखाइदिउँ नै, रेकर्ड देखाइदिउँ।
उहाँ हेर्नुहोस् न, हामी
पछिल्लो 15-20 वर्ष यहाँको अवस्था यस्तै छ भनेको रेकर्ड तपाईँले हेर्न चाहनुहुन्छ?
अगाडि हामी होइन होइन त्यो होइन, पहिला चाहिँ वास्तविक चाहिँ यस्तै भवन थियो। अहिले हामी चाहिँ यो हाम्रो चाहिँ स्थानीय सरकारको पतिमा हामी चाहिँ भवन चाहिँ बनायो हो, वाल चाहिँ चारतिर चाहिँ लगायो हो।
तपाईँले भवन बनाउनु भयो, मैले माने भवनको समस्या कुरा गरिनँ। तपाईँले यहाँ भित्र देख्नुभयो अहिले भर्खरै बच्चाहरू कस्तो स्थितिमा पढिरहेको छ।
अब यहाँ के छ सर, यहाँ के छ कि यहाँ दलित बस्ती छ होइन, यहाँको बच्चाहरू चाहिँ पहिलादेखि चाहिँ दलित बस्नुपर्छ, तर उहाँहरूको अहिले चाहिँ मानौँ न चेतना चाहिँ छैन, अलिअलि बिस्तारै चाहिँ हुँदै चाहिँ गइरहेछ।
यानि कि दलितले राम्रोसँग बस्नु पर्दैन। हजुर, हामी यहाँका लागि केही राहत होला, केही सहयोग होला भनेर 100 ग्रुपको साथमा यहाँ आइपुगेका थियौँ। रिपोर्टिङ गर्ने हिसाबले आएका पनि थिएनौँ, तर बच्चाहरूको यो हालत देखिसकेपछि कसैको मनले मान्दैन।
हजुर हजुर, अब यहाँ चाहिँ
कुरो बुझ्नु भएन कि? अब तपाईँले 22 वर्ष अगाडिदेखि कि गर्दै आएका यी गल्तीलाई एकैचोटि सुधार्नु होला भन्ने चाहिँ मलाई लाग्दैन।
हुँदैन होइन, बिस्तारै बिस्तारै हुन्छ सर।
तर अब के गर्नुहुन्छ, अब यो चाहिँ बताइदिनुहोस्।
अब चाहिँ हामी चाहिँ सुधार्ने बिस्तारै बिस्तारै हामी यो पाला पनि यसको सुधार्नको लागि हामी रखेछौँ होइन।
हजुर
बजेट चाहिँ यहाँ छुट्याएछौँ 3-4 लाख रुपियाँ हामी छुट्याएर यसको चाहिँ व्यवस्थित भनौँ न 4 लाख रुपियाँ हामी चाहिँ छुट्याएछौँ यसको लागि होइन, भवन मर्मतको लागि र यो सफाइ सरसफाइको लागि हामी छुट्याइदिने, हामी चाहिँ त्यो गराइदिने, हामी त्यही हो।
हजुर, 3-4 लाख कि कति लाख तपाईँलाई ठ्याक्कै जानकारी नभएको कि? हजुर हजुर हजुर, कहिलेसम्म गरिदिनुहुन्छ सर भनिदिनुहोस् न।
अब यो भनौँ न हाम्रो चाहिँ मानौँ सर, हाम्रो चाहिँ अब यहाँ मानौँ न हाम्रो टाइम लाग्छ तपाईँको मानौँ न तर मानौँ फागुनसम्म चाहिँ हाम्रो चाहिँ हुन्छ।
यहाँ तपाईँलाई बुलन्द आवाजबाट दर्शकले हेरिरहनु भएको छ, कहिलेसम्म गरिदिनुहुन्छ?
त्यो हामी चाहिँ गर्न चाहिँ हामी लागिरहेको छ।
फागुनमा दोस्रो पटक बुलन्द आवाज यहाँ आइपुग्दा तपाईँहरू एकदमै रेडी भएर बस्नु भएको हुन्छ।
हजुर आउँदैन सर, आउँदैन, एकदम एकदम रेडी छ सर, हामी एकदम रेडी चाहिँ सर, हामी चाहिँ पहिलादेखि हुँदैन।
तर यस्तो किसिमको घटना हुनु हुँदैन थियो। यद्यपि हामी शिक्षा मन्त्रीसम्म पनि पुग्छौँ, तपाईँको क्षेत्रबाट हुनुहुँदो रहेछ शिक्षा मन्त्री, उहाँसम्म पनि पुग्छौँ र यो तपाईँको ठाउँमा के भएको छ भनेर हामी उहाँलाई गएर बकाइदा यहाँको यो भिडियो देखाएर हामी कुराकानी गर्नेछौँ।
हजुर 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 हजुर, उहाँ पनि हेराउनुहोस्, उहाँ पनि छ, उहाँले चाहिँ दिनुभएछ, हाम्रो चाहिँ उहीले चाहिँ दिएको बजेट हामी चाहिँ कार्यान्वयन गरे हो सर, गरायो सर।
उहाँले दिने हो नि, राज्यले दिने हो? उहाँ को बजेट दिनलाई?
राज त्यही त उहाँ चाहिँ ल्याउनु भएछ, उहाँ चाहिँ सरकारले मान्नु न सर, उहाँ सरकारले दिनुभएछ, तर ल्याउनु भएछ उहीले होइन, हामीलाई नगरपालिकामा उहीँबाट चाहिँ लडेर चाहिँ कतैबाट ल्याएर त मलाई दिनुभएछ विकास गर्नलाई, त्यही हामी विकास गराएछौँ सर यहाँ।
राज्य सरकारले दिने हो। सरकारले दिएको बजेटलाई सही सदुपयोग गर्नु पर्यो। को शिक्षा मन्त्री? तपाईँ अहिले आएको 2.5 वर्ष भयो, 2.5 वर्षको अवधि भयो।
हजुर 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 हजुर,
यो 2.5 वर्षको अवधिमा पनि अहिलेसम्म तपाईँले केही गर्नुभएको देखेन पछिल्लो 22 वर्षको यो स्कुलको।
होइन गरेछौँ सर, हामी चाहिँ वाल गरे हो, त्यो भवन बनायो, यहाँ पनि भवन बनायो, यो चाहिँ चारैतिरबाट चाहिँ वाल हामी नै गरे हो सर यही पालामा।
हस्, यहाँको जानकारीको लागि धन्यवाद। हामी शिक्षा मन्त्रीसम्म पुग्छौँ र तपाईँसँग हामी अपडेटमा रहनेछौँ।
हजुर
तपाईँले फागुनको टाइम दिनुभएको छ र त्यो फागुनमा फेरि बुलन्द आवाज यहाँ आउनेछ, महोत्तरीको यो स्कुलमा आउनेछ है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, त्यो फाल्गुन हुन्छ हुन्छ सर, त्यो चाहिँ हामी गर्छौँ। हजुर हुन्छ हुन्छ सर, ल हवस्, धन्यवाद सर, धन्यवाद।
हस्, यहाँको जानकारीको लागि धन्यवाद। हस् दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततिर छौँ, तर महोत्तरीमा आएर यस्तो घटना देखिरहँदा भावविभोर भएका छौँ। बाँकी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्ने र कहाँ कहाँ पुर्याउने हो यो भिडियोलाई तपाईँको हातमा, किनभने शिक्षा मन्त्रीको एरिया यहीँबाट जितेर त्यो पक्षमा पुग्ने ती व्यक्तिलाई के सन्देश दिने तपाईँको हातमा। हामी भने फलोअपमा रहनेछौँ। धन्यवाद, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज, यो हो राष्ट्रको आभास।